हे अस्ति मिना भनेछु रातिमा श्रीमतीले बजारी छातीमा पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
ए कोहोरो के हुन्छ टोलाउँछु, तिम्रै नामले बुढोलाई बोलाउँछु। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे जिन्दगानी दुखैमा गो मेरो आदि दिमाग तिमीमै भो मेरो पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
थाहा नपाउन सोचिथे कोइले नि, आजकल शङ्का मान्दैछन् पोइले नि। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे अस्ति खोज्दै गएकी थिइन् उनी तिम्रै फोटो राख्या थिएँ खाटमुनि पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
नेपाली गीत सङ्गीत अनि लोकदोहोरीलाई माया गर्नुहुने, देश तथा विदेशमा बसेर नेपाली कला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता राजेन्द्र सुवेदी हार्दिक नमन नमस्कार टक्र्याउन चाहन्छु। यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूले अत्यन्तै मन पराउनु भएको टेलिभिजन टिभी टुडेबाट सधैँ प्रसारण हुने कार्यक्रम, प्रत्येक शनिबार प्रसारण हुने कार्यक्रम दोहोरी घम्सा घम्सी आज अलिकति पृथक तरिकाले यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्कोमा जुटेका छौँ हामी। आज हामी कार्यक्रम टिभी टुडेको यो दोहोरी बसाई लोक आवाज लिएर खुल्दुली दोहोरी घरमा कार्यक्रम रमाइलोसँग चाहिँ नयाँ तरिकाले प्रसारण गर्ने तयारीमा हामी जुटिरहँदाखेरिमा आजको बसाइमा हाम्रो अतिथि कलाकार वाद्यवादक साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु म। सबैभन्दा पहिला आजको बसाइमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक, अत्यन्तै अनुशासित कलाकार, अत्यन्तै प्रिय कलाकार, यहाँहरूले अत्यन्तै रुचाउनु भएको कलाकार सागर विशीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रम लोक आवाजमा हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर सागरजीसँग दोहोरी घम्सा घम्सीमा महिलातर्फ अतिथि कलाकारमा हुनुहुन्छ अत्यन्तै चर्चित कलाकार, निकै मिठो आवाजकी धनी गायिका, आदरणीय लोक तथा दोहोरी गायिका मिना अधिकारीजी हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत अनि सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर सागर विशी अनि मिना अधिकारीको सुरिलो आवाजलाई अझै भरिलो बनाउनको लागि आफैमा चर्चित चर्चित कलाकार साथीहरू हुनुहुन्छ। म साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु। सहयोगी आवाजमा हुनुहुन्छ शङ्कर सुनारजी हुनुहुन्छ। त्यस्तै गरेर यता अमिश उपरकोटीजी हुनुहुन्छ। त्यस्तै यता महिला आवाजमा सहयोगीतर्फ हुनुहुन्छ मिना श्रीषजी हुनुहुन्छ। त्यस्तै गरेर कोपिला मगरजी हुनुहुन्छ अनि निशा मगरजी हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत सम्मान गर्दै अब भने म वाद्यवादनतर्फ लाग्न चाहन्छु। वाद्यवादनमा हुनुहुन्छ किबोर्डबाट हुनुहुन्छ उमेश श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर यता बाँसुरीतर्फ हुनुहुन्छ पूर्ण थापा हुनुहुन्छ। त्यस्तै गरेर सारङ्गीतर्फ हुनुहुन्छ सूर्य पूर्व छाने मगरजी हुनुहुन्छ। त्यस्तै गरेर जोरमादलमा महेन्द्र तिवारी अनि ओम विक्रम हमालजी हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रम लोक आवाजमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर क्यामेराबाट अभिजङ शाही, त्यस्तै गरेर साउन्ड रेकर्डमा हुनुहुन्छ अर्जुन बिरहीजी हुनुहुन्छ, अनि एडिटिङमा ईश्वर भन्तानाजी हुनुहुन्छ। सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि सम्झना गर्दै आजको बसाई मिठो लोकभाका पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको यो गीतका गायक कुलेन्द्र विश्वकर्माजी अनि विष्णु माझीजीप्रति उच्च सम्मान व्यक्त गर्दै र गीतका सर्जक र सम्बन्धित कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो गीत गाउने अनुमति लिन चाहन्छौँ। हजुरहरूले सधैँ हेर्दै आउनुभएको कार्यक्रम लोक आवाज, जुन शनिबार 12 बजेदेखि 12:45 बजेसम्म हेर्दै आउनुभएको छ भने पुनः प्रसारण राति 11 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ र यो कार्यक्रमलाई तपाईँहरूले टिभी टुडेको अफिसियल युट्युब च्यानलबाट पनि निहाल्न सक्नुहुनेछ। यो जानकारी पनि यहाँहरूलाई गराउँदै आजको बसाइमा यो कार्यक्रम सुरु गर्न चाहन्छौँ। पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। हे फुलको नाता भइदिँदा काँडाको भयो सानो सयौँ कोस टाढाको पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको भइदिँदा काँडाको भयो सानो सयौँ कोस टाढाको पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
ए जसलाई अब सम्झेर काम छैन उसैलाई नै बिर्सनी ठाम छैन। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको सम्झेर काम छैन उसैलाई नै बिर्सनी ठाम छैन। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे जसको हुन सक्दिन कहिले म उसलाई मात्रै सम्झिन्छु जहिले म पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको सक्दिन कहिले म उसलाई बिना सम्झिन्छु जहिले म पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे रहन्छ भाग्य म उसको हुने, उसकै यादमा बित्ने भयो जुनी।
बिचरा।
पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको म उसको हुने, उसकै यादमा बित्ने भयो जुनी। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे मेरो जीवन दुःखमा घेरियो, तिम्रो जीवन पात जस्तै फेरियो। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। दुःखमा घेरियो तिम्रो जीवन पात जस्तै फेरियो। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे राम्रै छ नि बाहिर हेर्न, जीवन फेरि सकिन मन फेर्न। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको बाहिर हेर्न, जीवन फेरि सकिन मन फेर्न। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे तिम्रै यादमा नतडप्याका छु र मनी खुसी घरकी सभा छु र पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। नतडप्याका छु र मनी खुसी घरकी सभा छु र पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे मेरो दिन बित्या छन् पीरामा, मनमा तिमी अर्को भो शिरमा। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको बित्या छन् पीरामा, मनमा तिमी अर्को भो शिरमा। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले
संसार आफन्त भुलेर हिँड्छु कुन दिन सडकमा डुलेर, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको। आफन्त भुलेर हिँड्छु कुन दिन सडकमा डुलेर, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको।
हे तिम्रै माया मनभरि फैलाउँछ, अब पागल हुन्छु कि झैलाउँछ। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। मनभरि फैलाउँछ, अब पागल हुन्छु कि झैलाउँछ। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे अस्ति मिना भनेछु रातिमा श्रीमतीले बजारी छातीमा, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको। भनेछु रातिमा श्रीमतीले बजारी छातीमा, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको।
हे एकोहोरो के हुन्छ टोलाउँछु, तिम्रै नामले बुढोलाई बोलाउँछु। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। के हुन्छ टोलाउँछु, तिम्रै नामले बुढोलाई बोलाउँछु। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे जिन्दगानी दुखैमा गो मेरो, आदि दिमाग तिमीमै भो मेरो, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दूर भएको। पीडामै गो मेरो आदि दिमाग तिमीमै हो मेरो, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र
पाउन सोचिथे कोइले नि, आजकल शङ्का मान्दैछन् पोइले नि। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। सोचिथे कोइले नि, आजकल शङ्का पाका छ पोइले नि। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे अस्ति खोज्दै गएकी थिइन् उनी, तिम्रै फोटो राख्या थिएँ खाट मुनि। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। गाह्रै छिन् उनी, तिम्रै फोटो राख्या थिएँ खाट मुनि। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
ए खाइछु भात आँसुले मुछेर, आकेरै छु भाग्य नै पुछेर। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। आँसुले मुछेर के रहेछु भाग्य नै पुछेर। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे किन पागल हुन्छ मन यति त भइसक्या छ मायामा क्षति त। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। हुन्छ मन यति त भइसक्या छ मायामा क्षति त। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र आफ्नो घरबार जमाउनु समाउनु जे जति छ त्यसैमा रमाउनु पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। जमाउनु समाउनु जे जस्तो छ त्यसैमा रमाउनु पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे भने जस्तै पाकी छु अरू मनमै खुसी छैन त के गरौँ पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। पाकी छु अरू मनमै खुसी छैन त के गरौँ पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे पिरतीले थाहा थियो मन रेट थियो, सम्झ्यौ एउटा दुर्घटना भेट थियो पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र एउटा ध्रुवको। थाहा थियो मन रेट थियो, सम्झ्यौ एउटा दुर्घटना भेट थियो पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे नबोलाउन सकिने आऊ भने जीवनभरलाई पोल्ने भो घाउ बनी पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। सकिने आऊ भने जीवनभरलाई पोल्ने भो घाउ बनी पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
हे मिना भन्ने शब्द नै प्यारो, जति सुकै परे नि अप्ठ्यारो पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। शब्द नै प्यारो जति सुकै परे नि अप्ठ्यारो पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको पूर्वको अब फेरि भेट कहिले मन तिम्रै काखमा शिर राखिरहन मन पश्चिम पूर्वको, पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। थियो भेट हुन मन तिम्रै काखमा शिर राखी रुन मन पश्चिम पूर्वको, पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको, पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको, पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
आहा, पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको एउटा मिलन हुन नसकेको प्रेम कहानी, हृदय विदारक कहानी प्रस्तुत गरिदिनु भयो आजका अतिथि कलाकार, चर्चित कलाकार सागर विशी, त्यस्तै गरेर मिना अधिकारी दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। र 12 बजेदेखि त यतिन्जेलसम्म हाम्रो सैसाथमा रमिदिनु हुने तपाईँहरू सम्पूर्णलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले यो कार्यक्रमलाई राति 11 बजे पुनः प्रसारणमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर टिभी टुडेको अफिसियल युट्युब च्यानलमा पनि यो लाइभ दोहोरी, यो घम्सा घम्सी यहाँहरूले निहाल्न सक्नुहुनेछ भन्दै आजको यो बसाइमा साथ दिनुहुने सम्पूर्ण प्राविधिक साथीहरू, वाद्यवादनबाट साथ दिनुहुने साथीहरू, त्यस्तै गरेर सहयोगी साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै आगामी बसाइसम्मको लागि म कार्यक्रम प्रस्तोता राजेन्द्र सुवेदी पनि यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।